कडा भनेर बरु ल्याइदिनु।
ल, आज हामीले धरमपुर चोक उत्तरको पार्कलाई सरसफाइ गर्ने कार्यक्रम रहेको छ।
यो बिस्तारै निकाल त। यो यहाँको हो कि यो चाहिँ फाल्टु हो कि त्यहाँ बगाएको थियो र मैले निकालेर ल्याएको।
प्रत्येक शनिबारलाई
एउटा चाहिँ मऱ्यो, त्यहाँ लानुपर्छ यसलाई।
सोमबार भन्ने हिसाबले हामीले यो अभियान चलाएका छौँ।
के चिज हो यो?
आज फुलहरू, विभिन्न प्रजातिका फुलहरू हामीले रोपिसकेका थियौँ र अहिले यसलाई चाहिँ हामी अब गोडमेलको तर्फ छौँ।
त्यो ऊ नि हौ, बिस्तारै खनेर पट्टै निकाल है। के भन्छ त्यसलाई? मसला हौ। तेजपात।
र आज त्यो एउटा माथि एउटा शिवालय मन्दिर, धर्मेश्वर शिवालय मन्दिर पनि निर्माण गर्ने योजनामा छौँ र साथीहरू त्यहाँ पनि काम गरिराख्नु भएको छ।
तेजपत्ता। यहाँ बिचमा हाल्छ, यहाँ बिचमा हाल्छ। अब केले खन्ने त नि यहाँ? त्यही फरुवा लिनु। खै अर्को फरुवा ल्याउ त।
र आज यसरी हामीले अब यसरी गोडमेल भइराखेको छ। फलको विभिन्न प्रजातिका फुलहरू हामीले रोपिसकेका छौँ। यसैलाई चाहिँ अब एउटाको पार्कको रूपमा अवधारणा गर्नेछौँ। प्रत्येक साथीहरू, धरमपुरवासीहरू, वडा नम्बर 1 वासीहरू प्रत्येक शनिबारलाई सोमबार सम्झेर यो पार्कमा आएर गोडमेल गरिदिएदेखि अति नै राम्रो हुन्छ। आग्रह अनुरोध पनि गर्दछु र हाम्रो धरमपुरलाई सुन्दर बनाउनको निमित्त, सुन्दरीकरण बनाउनको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ। यहाँहरू आम धरमपुर चोकवासीहरूको पनि ध्यान जाओस् र यहाँहरूले पनि सबै जोडिएर आउनुहोला। र आज हामीले यसलाई श्रमको रूपमा सरसफाइ कार्यक्रम छ
कुमार चाहिँ के भन्दैछ खगेन्द्र भाइ? खगेन्द्र, कुमारसँग सल्लाह गरेर जानु, के भन्दैछ अरे? पुरै बुझिनँ मैले।
र यहाँ पनि सरसफाइ भएको हुनाले गर्दाखेरि यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। र हाम्रो धरमपुर बजार व्यवस्थापन समितिका सदस्यज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ र गोडमेल गरेर प्रत्येक शनिबारलाई सोमबार सम्झेर हामीले यो धरमपुर चोक उत्तरको पार्कलाई विभिन्न प्रजातिका फुलहरू रोपिसकेका छौँ र यसलाई गोडमेल गर्ने योजनाले आजदेखि सुरु गरेका छौँ। र धरमपुर चोकवासीहरूको पनि ले हामीलाई साथ दिएर तपाईँहरू हाम्रै हो भन्ने हिसाबले यसलाई सुन्दरता दिनको लागि हामीले यो कार्य गरिराखेका छौँ र यो प्रत्येक शनिबार यो कार्य सुचारू हुनेछ।